तो कैसे है आप लोग? उम्मीद छ हजुरहरू राम्रै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। हजुरहरूलाई यो एउटा नोटिस हो कि हजुरहरूलाई सबैले सर्च गर्नुभएको होला कि एसईको रिजल्ट कहिले आउँछ अनि फर्महरू कहिले खोलाउँछ, चाहे प्लस टूको लागि अनि सिटिइभिटीको लागि अनि भेरियस भेरियस कुराहरूको लागि। अनि यस भिडियोमा हजुरहरूले पाउनुहुन्छ त्यो सबै कुराको सोलुसन अथवा आन्सर। साथीहरू, सबभन्दा पहिला त म हजुरलाई यो जानकारी गराइदियो कि जुन कपी हजुरहरूले जुन एसईमा यति रट्टा मारेर चोरी गरेर होस् जे गरेर होस् बनाएका थियो, त्यो चाहिँ चेक भइसकेको छ।
रट्टा मारेर होस् या चोरी गरेर होस्।
एटलिस्ट त्यो चाहिँ चेक भइसकेको छ। अब चाहिँ हजुरहरूको डेटा मिलाउने काम भइरहेको छ। यो चाहिँ अफिसियली भनौँ अथवा एनइबीको नोटिस अनुसार भनौँ चाहिँ कपी हजुरहरूको चेक भइसकेको छ। अब चाहिँ डेटा मिलाउने काम भइरहेछ। यदि यही रफ्तारले अथवा यही गतिले र यही समयले काम भइरह्यो भने हजुरहरूको रिजल्ट असारको दोस्रो हप्तामा आउने प्रोबेबिलिटी बढी छ। तर कुनै टेक्निकल प्रब्लम बिचमा भइहाल्यो भने हजुरहरूको रिजल्ट थर्ड विक अथवा फोर्थ विकमा पनि जान सक्ला। यस्तो नहोस् भन्ने आशा छ, तर कुनै टेक्निकल प्रब्लम हुन सक्ला जस्तो लाग्दैन। हजुरहरूको रिजल्ट यदि टेक्निकल प्रब्लम आएन भने सेकेन्ड विकमा फिक्स आउँछ, त्यसको प्रोबेबिलिटी बढिरहेको छ। अब कुरा गरौँ साथीहरू, हजुरहरूको जुन रिजल्ट आइसकेपछिको कुरा गरौँ। अब जुन चाहिँ हजुरहरूले कोही सिटिइभिटीमा फर्म भर्न चाहनुहुन्छ होला, कसैले प्लस टू गर्न चाहनुहुन्छ होला, सबैको चाहिँ इन्ट्रान्सको फर्म चाहिँ कहिले खुलाउँछ? अब पहिला त सिटिइभिटीको कुरा गरौँ। सिटिइभिटीमा चाहिँ हजुरहरूले यो नोटिस आएको छ अहिले कि जुन हजुरहरूको जुन एसईको रिजल्ट छ त्यो आउने बित्तिकै त्यसको पनि नोटिस आउँछ कि हजुरहरूको यति गतिबाट यति गतेसम्म चाहिँ नोटिस आउँछ कि फर्म भर्ने हजुरहरूको नोटिस आउँछ।
अब कुरा आउँछ हजुरहरू तबसम्म के गर्ने त? हजुरहरू पुरै तयारीमा बस्नु के, पुरै। हामीहरूले जुन गल्ती गरेका थिए त्यो हजुरहरूले नगर्नु होला। 10 क्लासका कुराहरूलाई नछाड्नु होला के। ब्रिज कोर्समा गएर चाहिँ 10 क्लासका कुराहरूलाई धेरैजना विद्यार्थी भाइ बहिनीहरूले छोडिहाल्छ, भन्छ कि अब 10 क्लास पढेर के हुन्छ। तर त्यसमा चाहिँ 75%सम्म चाहिँ क्वेसन चाहिँ 75 to 80% question चाहिँ क्लास 10कै हुन्छ साथीहरू।
यो ल्याङ्ग्वेज हजुरहरूलाई फनी लाग्या होला, कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनु होला। अब हजुरहरूले त्यसैले 10 क्लासको कुराहरूलाई नछाड्नु होला है। एसईसम्म जति पढे ती सबैलाई एकदमै कण्ठ पारेर एकदमै चाहिँ राख्नु होला, एकदमै ताजा पारेर सबैलाई एकचोटि सबै नोटहरूलाई पल्टाउनु होला। एकदमै ब्रिज कोर्समा पढाउने कुराहरूलाई पनि ध्यान दिनु होला साथीहरू, त्यो नयाँ कुराहरू हुन्छ हजुरहरूको लागि, त्यसैले त्योमा अलि बढी फोकस गर्नु होला। अनि चाहिँ जुन एमसिक्यू सरहरूले दिनुहुन्छ त्यसलाई पनि सल्भ गर्नु होला। अनि अरू अझ चाहिँ पढ्नु चाहनुहुन्छ भने मेरो च्यानलमा पनि सिटिइभिटी अनि चाहिँ प्लस टूको इन्ट्रान्स सम्बन्धी भिडियोहरू हुन्छ, त्यो पनि हेर्नुहोला। त्यसको लागि stay connected with me and for any kinds of video subscribe and click the bell icon. सबैलाई बेस्ट अफ लक। हजुरहरूको एसईको रिजल्ट राम्रै आओस्, राम्रो जिपिएले पास होस् हजुरहरू, र साथै इन्ट्रान्समा पनि राम्रो गर्नुहोला, भविष्य हजुरहरूको उज्जवल होस्। यति भन्दै आज हजुरहरूलाई म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।